जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा सुमन घरती मगर परमेश्वरको जनले 326 नम्बरको भजन गाएर प्रभुको महिमा गर्दै हुनुहुन्छ र उहाँ एकदमै न्यून दृष्टि, अल्प दृष्टिमा हुनुहुन्छ र पनि यति मिठो स्वरको धनी हुन्छ। प्रभुले उहाँलाई आशिष दिउन्। सुमन सर, जय मसीह।
जय मसीह, जय मसीह। कृतज्ञ भए शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र जीवन मेरै अर्पेको छु। कृतज्ञ भए शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र जीवन मेरै अर्पेको छु। टाढो जाँदा प्रेमलाई भोलि घायल हुन्छ मन प्रभुको। टाढो जाँदा प्रेमलाई भोलि घायल हुन्छ मन प्रभुको। हुन्छु नजी, हुन्छु नजी, तिम्रो नै शक्ति, तिम्रो नै मनतिर म कान उडे। कृतज्ञ भए शिर झुकाई जीवन चढाउन आएको छु। मलाई थिच्ने वैभव जगतको, वैभव जगतको वीर म बन्न बधाई मेरा। मलाई खिच्ने वैभव जगतको, जगत विकास बन्न बाध्य बाध्य मेरा। कृतज्ञ भए शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र जीवन मेरै अर्पेको छ। कृतज्ञ भए शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र जीवन मेरै अर्पेको छु। दुखी छ म समयको निम्ति बित्दथे जो सदाका पापमा। दुखी छ म मन के हो मको के हो दुखी छु म समयको निम्ति बित्दथे जो सदाको पापमा। बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा। बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुको सेवामा।
कृतज्ञ भए शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु। कृतज्ञ भई अरू के छ र, जीवन मेरै अर्पेको छु। धन्यवाद। सबैलाई जय मसीह। मेरा जय मसीह एनटिभीलाई हेर्नुभएकालाई, किनभने कृतज्ञ भई शिर झुकाई जीवन मैले अर्पेको छु। कृतज्ञ भनेको परमेश्वरको आज्ञा पालन गर्नु हो र परमेश्वरको आज्ञा पालन गर्नु साथसाथै आफू पनि समर्पित हुनु हो। र किनभने परमेश्वरले जे गर्नुहुन्छ, जे बोल्नुहुन्छ त्यही कुरा पुरा गर्नुहुन्छ। किनभने परमेश्वरले भन्नुहुन्छ, तिमी बाहिर जाँदा भित्र आउँदा अब प्रान्त तिमीहरूको साथमा एक नाश रहिरहनेछु। उहाँले सदा सर्वदा भन्नुहुन्छ। किनभने उहाँले अर्को पनि भन्नुहुन्छ, तिमीहरू माथि कुनै खराबी नहोस्, कुनै रोधी तिम्रो पालको नजिक नहोस्। उहाँले जब जब हामी परमेश्वरको भजन गाउँछौँ, जब जब परमेश्वरको स्तुति गाउँछौँ, त्यो आफूले चाहिँ नि आफू समर्पित भएर त्यसमा अर्पित भएर त्यो उहाँको आज्ञाहरू पालन गरेर अगाडि बढ्नु नै मलाई धेरै खुसी लाग्छ। र यस कारणले एनटिभी जयमसीह टिभी हेर्नुहुने सबै महानुभावहरूलाई र सबै प्रियजनहरूलाई म यसो भन्दछु, त्यसो भन्दछु, यसै भन्दछु, प्रभु ख्रीष्टमा बयान गरी नसकिने उहाँको महिमा र भरिपूर्णताको आनन्द पाउन सकेका हुन् भन्दै म यो धन्यवाद दिन चाहन्छु। र अर्को मेरो एलसदाईको गीत छ, त्यो मैले सुरुवात गर्न गइरहेको छु। अर्को सुरु गरौँ। कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई। के कुनै आमाले दुध चुस्ने बालकलाई बिर्सिन सक्छ र, तर म तिमीलाई कहिले बिर्सिँदिन, तर म तिमीलाई कहिले बिर्सिँदिन, कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई। अब सबैलाई जय मसीह। किनभने के कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई। सब संसारका मानिसहरूले, संसारका देवताहरूले, तर तिनीहरूले छोडेर जान्छन्। तिनीहरूले खाँदा खाँदा देउता खाँदा नपाउँदाखेरि देऊ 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 भनी उनीहरूले हात थापेर मागिराखेका हुन्छन्। 33 कोटी देवताहरूलाई उनीहरूले फुलपाती चढाउँछन्, अब भक्कलहरू गर्छन्, उनीहरूले कुखुराहरू काट्छन्, सबै बोकाहरू काट्छन्, तर उनीहरूले माग्छन्। तर हाम्रो परमेश्वरले कहिले पनि माग्नुहुन्न, कहिले पनि देऊ भन्नुहुन्न, तर यद्यपि उहाँले कहिले पनि हामीलाई छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। के कुनै आमाले दुध चुस्ने बालकलाई बिर्सन सक्छ? के तपाईँ र हामीले यशायाह 49 अध्यायको 15-16 हामी हेर्छौँ भने त्यो पनि लेखिएको छ प्रिय हो। यस कारणले हामीले यो पढ्दै गऱ्यौँ, यो बुझ्दै गऱ्यौँ, मानवीय ज्ञानले एउटा भोजन छ, यो भोजन एकदम मनन योग्यको छ।
एउटा भजनले के भन्छ, मानवीय ज्ञानले बुझि नसक्ने, मानवीय ज्ञानले बुझि नसक्ने, प्रभु येशू तिम्रो प्रेम सोची नसक्नुको छ। हो, उहाँको प्रेम सोची नसक्नुको छ, बुझी नसक्नुको छ। तर के कुनै एउटा संसारमा हेरौँ भने के कुनै आमालाई बच्चा जन्माए तापनि उसले त्यागेर जान्छ, तर हाम्रो परमेश्वरले कहिले पनि त्याग्न सक्दैन। यो परमेश्वर जीवित हुनुहुन्छ, सहायता गर्नुहुन्छ, उहाँ दयालु पनि हुन्छ, अनुग्रह पनि हुन्छ, रिसाउनमा ढिलो पनि रिसाउनुहुन्छ। र त्यसै कारणले मेरो परमेश्वरलाई म मेरो हृदयबाट, मेरो जीवनबाट समर्पित भएर धन्यवाद, धन्यवाद, जय मसीह भन्न चाहन्छु।